पहिलो प्याक तान्दाखेरि मुखरी तिमी, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने। यस्तो भन्दा नि बढी भए घरै बिग्रिने। गीतै बिर्से यार, के आज लास्टै रमाइलो भएछ कसम। खुट्टा पनि आफै नाचिरहेको छ है। केटी चुप चुप चुप, म छु नि, म छु नि यो गाउँको सबैभन्दा गण्यमान्य मान्छे। के रे? Very good, I love you. म छु यो सबैभन्दा गण्यमान्य मान्छे। मलाई त भट्टी पसलको साउनले कति माया गरेर रक्सी दिन्छु भनेको है। त्यो अब चाहिँ घर जानुपर्छ। ठिक छ, कति बजे के त? अब 4 बजिसक्यो। ए आमा, आज बुढीलाई एक अब म चाहिँ घरतिर लागेँ है। ए मेरो बुढी, मेरो प्राण प्रिय, मेरो मुटु, तिमी कहाँ छौ कान्छु? ए बुढी,
अरे शिव, आज पनि बिहान बिहान कुकुरको मुख ढोकेर आयो होइन?
कुकुरको मुत नभन्न बुढी, त्यसलाई त पञ्चामृत भन्छ क्या। मेरो कालु, मेरो मुटु कुचुकुरी।
आज फेरि के चाहिएर माया गर्दै आएको मेरो प्यारी बुढी भन्दै, हँ? के चाहियो तिमीलाई?
कस्तो बुढीलाई मुयार्नु पाउँदिनँ मैले। बरु आज आइसक्यो यसो रमाइलो गरौँ न।
के ताल्नु तिम्रो, हँ? दिन रात रक्सी खाछ रक्सी खाछ, घरमा छिटो आउनु पनि पर्दैन होइन? दिन रात रक्सी खाएर आएर तिमीले खुब नखरा देखाउँछौ, तिमीले माया गर्छु भनेर। यस्तो माया हुन्छ तिम्रो?
कस्तो दुनियाँ आयो कि, आफ्नै बुढीलाई मुयार्दा पनि को आउँछ? हाम्रो हेरसरले आफ्नो बुढीलाई जति मुयार्छ नि, त्योभन्दा बढी त म तिमीलाई गर्छु कि कान्छु। कुरो बुझेन।
खुबै गर्यो माया तिमीले। के तालको माया हो यस्तो तिम्रो, हँ? तिम्रो माया त्यस्तो त माया त हुँदैन त। चाहिने बेलामा चाहिँ माया भन्दै आएको छौ, अरू बेलामा रक्सी धोकेर बस्दैछौ खुब।
मेरो पुरुष सुन केटी तर के त्यसो एउटा गोप्य कुरो गर्नु छ, एकछिन यहाँ बस्नु, बस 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 त। त्यो अस्ति के मैले त्यसलाई दिएको 2000 दिएन, आज त्यहाँ खानु पऱ्यो क्या। यसो साथीहरूले बोलाएछन्, रमाइलो गर्नु परेन।
छैन पैसा सैसा, कसले राख्ने छ पैसा? मसँग त पैसा छैन। त्यही भट्टी पसलको साउनी भट्टामा गएर माग। खुब माया गर्छु मलाई भट्टी पसलको साउनीले भन्छौ त, त्यहीँ गएर माग न। मसँग पैसा छैन। जुन बाटो आएको थियो त्यही बाटो जाऊ, त्यही भट्टी पसलको साउनी भट्टामा चाहिँ छैन तिमीलाई कुनै बाटो।
के रे के रे के रे, मेरै घर, मेरै पैसा, मेरै आँगनमा बसेर मलाई नि जारे। त चाहिँ बरु गइहाल्छ। के रहेछ तँलाई? धन्न बेलामा छोरी पाइस् र तँलाई बचाउने पनि पाइस्। तर मलाई वास्तविक माया गर्ने त भट्टी पसलकै साहुनीले हो क्या, कसम म चाहिँ लाग्थ्यो बरु।
आमा, अब म तिमीलाई छोडेर स्कुल पनि जाँदिनँ। त्यसो नभन छोरी, मैले दुःख पाएँ, तिमीले चाहिँ स्कुल नछोड, बाउ जडिया भयो भन्दै तिमीले स्कुल छोड्ने कुरै नगर छोरी।
म तिमीलाई छोडेर स्कुलै जाँदिनँ, तिमीलाई छोडेर।
त्यसो नभन छोरी, मैले दुःख गरेर पनि तिमीलाई पढाउँछु, तिमी स्कुल जानुपर्छ, जाऊ छोरी।
जाँदैन भनेको सुन्दैनौ?
यसरी हरेक दिन श्रीमानले आफ्नो श्रीमती र छोरीलाई रक्सी खाएर पिट्छ। यसले गर्दा निरन्तर अध्ययन गरिरहेकी छोरीको मनोविज्ञानमा प्रत्यक्ष असर पर्छ। आमाले बारम्बार सम्झाउँदा पनि उनी स्कुल जान मान्दिनन्। आजसम्म गरेर उनी 7 दिन भयो स्कुल नगएको। अब नाटकद्वारा नै हेरौँ के हुन्छ।
ओइ अस्मिता, त्यो कमला कि स्कुल नआएको पनि 7 दिन भइसक्यो, किन होला है?
अँ त नि, तिनी त स्कुल नआएको नि 7 दिन भइसक्यो। मिसले पनि खोजिराख्नु भएको थियो नि त क्लासमा। तिमीलाई एउटा कुरा थाहा छ र?
के नि?
तिनको त बुबाले रक्सी खाएर तिनका आमालाई तिनलाई त पिट्नुहुन्छ अरे नि त।
अबे हो र?
अँ त नि, आऊ त एकपल्ट कमलासँग भेट्न जाऊँ।
फेरि कमलाको बाबाले त रक्सी खाएर पिट्नुहुन्छ भने मलाई त डर लाग्छ नि त।
केही नि हुन्न के, आऊ।
फेरि म त कमलाको बाबा देखेँ भने त भागिदिन्छु।
आऊ न आऊ, मेरो जिम्मा भयो के, आऊ, केही नि भन्नुहुन्न। ए आन्टी पनि यहीँ पो हुनुहुँदो रहेछ।
कमलाको बाबा हेर न कता हुनुहुन्छ, कमलाको बाबा हेर न।
चुप चुप। नमस्ते आन्टी।
नमस्ते नानीहरू, तिमीहरू त स्कुल जान निस्केर आएछौ त।
हजुर, कमला कता छिन् नि? स्कुल नगएको पनि 7 दिन भइसक्यो।
नानी भित्रै छ नानी, मैले कति सम्झाएँ स्कुल जानै खोज्दिनँ त्यो।
कि बिरामी छिन् र कमला?
होइन नानी, स्वास्थ्य त ठिकै नै छ, तर पनि खोइ स्कुल जान्न भन्छ, स्कुल जाऊ भनेर सम्झायो भने झर्किन्छ मसँग त, रिसाउँछ, केही कुरा खोल्नै मान्दैन मसँग त।
कमला मिस भइकन हो र?
होइन नानी, त्यस्तो त उनी स्कुल जानै खोजेको छैनन्। एकचोटि तिमीहरू सम्झाउ त, मान्छ कि? मसँग त रिसाएर झर्केर बोल्नै खोज्दिनँ, स्कुलै जान्नमा पढ्दै पढ्दिनँ भन्छ के रे।
हुन्छ आन्टी, हामी एकछिन कमलासँग भेट्छौँ है त।
ल बा, गएर सम्झाउ त, गइ पो हाल्छ कि।
कमला, ए कमला,
सन्चै छ हो?
के गर्दैछौ?
यत्तिकै बसिराखेको।
स्कुल जाने बेला भइसक्यो, रेडी भएको छैनौ?
किन त फेरि कपाल पनि कोरे छैनौ, ड्रेस पनि लाएको छैनौ, जाऊ हिँड स्कुल।
अबबाट म स्कुल जाँदिनँ कि तिमीहरू जाऊ।
जाँदिन भनेको सुन्दैनौ? या अस्मिता,
पख न पख, कमला नि स्कुल जान्छन् के?
या तिमी पनि कमलासँगै बस, म त ढिलो भइसक्यो गएँ। होइन, आज कमलालाई के भएको रहेछ? अनुहार पनि निराश देख्छु, पक्कै केही न केही त भएको होला। फेरि पनि भित्रै जान पर्यो।
कमला, तिमीलाई के भएछ भन न।
मलाई केही पनि भएको छैन कि।
भन न भन, के भएको छ?
तिमीलाई पनि ढिलो भयो होला, जाऊ। अघि मसँग बेली रिसाएर गयो, तिमी पनि जाऊ कि स्कुल जाँदिन।
भन न के भयो? आज होमवर्क भ्याएको छैनौ हो?
मैले सरले दिनुभएको सबै होमवर्क पनि सकिसकेको छु।
कि सरले सोध्नुहुन्छ भनेर हो र जान नखोजेको?
मैले सबै कुरा जानिसकेको छु, म स्कुल जाँदिनँ कि जाऊ तिमीहरू।
कमला, तिमीले सबै होमवर्क सकिसकेको भए अनि सरले सोध्नु भएको सबै सबै जानिसकेको छु भन्छौ, अनि तिमी स्कुल जान नि मानेनौ। अघि म पनि तिमीसँग रिसाएर गएँ, त्यसको लागि सरी है, सरी है अस्मिता।
हस्।
भन न के भयो तिमीलाई?
खै तिमीहरूलाई भनेर पो के नै पो होला र, झन् मेरो घरको कुरा बाहिर गएर बेइज्जत मात्रै हुन्छ। म केही पनि भन्दिनँ कि जाऊ, मलाई केही भएकै छैन।
भन न, हामी कसैलाई पनि भन्दैनौँ है बेली।
हामी कसैलाई नि भन्दैनौँ।
साँच्चै भन्दैनौ त?
भन्दैनौ।
हेर न, मेरो त बाबाले दिन रात रक्सी खाएर मलाई र मम्मीलाई पिट्नुहुन्छ। मलाई त्यही भएर स्कुल जानै मन लाग्दैन। मेरो बाबा कस्तो हुनुहुन्छ।
ल तिमी त्यसरी बाबाले मम्मीलाई पिट्नु भयो भनेर तिमी घरमा यसरी रुँदै बस्यौ, पिर लिएर बस्यौ भने अनि तिमीले भोलिपर्सि फेरि मम्मीले बाबालाई पिट्नु भयो जस्तै दुःख पाइन्छ। त्यही भएर स्कुल जाउँ हिँड।
अनि मलाई मेरो आमाको माया लाग्छ नि त। म घरमा नभएको बेला मेरो आमालाई पिट्नु भयो भने म के गर्ने?
ल त्यसो भए म मेरो बाबा पनि यो गाउँको ठुलो मान्छे हुनुहुन्छ, मेरो बाबालाई भन्छु तिम्रो बाबालाई के अरे मम्मीलाई नपिट्नु भनेर भनिदिन्छु, भन्न पठाउँछु। अनि त्यसपछि तिमी हामीसँगै स्कुल जान्छौ।
खै के होला र भनेर पनि मान्नु भए पो हुन्छ र मेरो बाबा कहिल्यै मान्नु हुँदैन।
मेरो यो जिन्दगी कहाँ पुऱ्यायो? कहिले रक्सी खाएर बुढीलाई कुटिदियो, कहिले छोरीलाई कुटिदियो। कस्तो गीतै बिर्सिँदो रहेछ यो नि है। यो रक्सी धेर भइसकेपछि के के हुँदो रहेछ हुँदो रहेछ।
घरको अवस्था यस्तो छ, पढेर पनि।
होइन, यो घरभित्र के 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 गर्ने? को
कमलाको बाबा आउनुभयो कि कमलाको बाबा आउनुभयो?
को यो घरभित्र क्याङ क्याङ गर्ने? अच्छा, मेरो छोरी त एउटा हो, तिनवटा देख्छु। ए, तैँले मलाई कुट्नको लागि मुछी ल्याएको?
आउनुभयो क्या, आउनुभयो?
कुट्नको लागि यसो।
खबरदार।
फेरि कस्तो खालको दारा आयो?
के गर्नुभएको हजुरले यस्तो? हजुरलाई यस्तो गर्न लाज लाग्दैन?
यस्तो चुप्पा गरेर देखेर छ त थाहा रहेछ त। अनि तिमीहरू को?
हामी रेस संस्थाबाट आएको हो।
अनि के गर्छ? मलाई पैसा दिन्छ रौसी खाने?
हजुरले यसरी दिन रात रक्सी खाएर हजुरको छोरीलाई पिट्न लाज लाग्दैन?
कपडा लागेको छु के कसलाई? तिमीलाई पिट्दा छैन के अरे? तिम्रो बाउले पिट्दै छैन, आमाले पिट्, तिमी को?
हामी रेन संस्थाबाट आएको हो नि। यसरी दिन प्रतिदिन हजुरले घरमा श्रीमतीलाई कुट्ने, छोरीलाई कुट्ने गर्न पाइन्छ?
मलाई कसले दिनु? संविधानको धाराले त्यो टक टक चुहाइदिन्छु, खाइदिन्छु।
हजुरले दिन प्रतिदिन यस्तो गर्नुभयो भने हामी प्रहरी बोलाउन बाध्य हुन्छौँ।
के रे के रे ओए बुढी, तैँले आफ्नै बुढालाई कुट्नको लागि प्रहरी बोलाउने भएस् तेरो होइन? के गर्नु हो र मैले? होइन, तिम्रो श्रीमतीलाई त कुटेको छैन त मैले।
हजुरलाई लाज लाग्दैन हजुरको श्रीमतीमाथि र छोरीमाथि कुटपिट गर्न, दिन रात रक्सी खाएर?
अनि के गर्नु, खाएको छु, मेरै बाउको खाएको छु होइन त? अनि तिम्रो खाएको छु मैले?
हजुरले दिन रात रक्सी खाएर हजुरको श्रीमती र हजुरको छोरीको दिमागमा कति नकारात्मक असर परेछ भने हजुरलाई थाहा छ?
अच्छा, मैले गल्ती गरेर साँच्ची हो भने है, रक्सी खान राम्रो हो। अनि अघि नै म आउँदा किन कराएको त? बेकार फिलिङ्स आएर बिगाऱ्यो घर परिवार। लियो त नि, ल खदा गर्नुहोस्, ल सरी, माफ पाऊ।
बल्ल थाहा भयो हजुरलाई।
अहिलेको समयमा एकातिर घरेलु हिंसा बन्द गरौँ भन्दै नारा लगाइरहेको अवस्था छ भने अर्कोतिर घरमा नै हिंसा बढिरहेको छ। सडकमा आवाज उठाउँदैमा कुनै पनि हिंसात्मक कार्य अन्त्य हुँदैन। तसर्थ भनाइ र गराइमा एकरूपता ल्याउन, घरेलु हिंसा बन्द गर्न आफ्नै घरबाट नै सुरु गर्नुपर्छ। हरेक क्षेत्रमा हामी मुखले विभिन्न काम गर्दछौँ, व्यवहारले, हरेक चित्र नाटकद्वारा, हरेक क्रियाकलापद्वारा हामी घरेलु हिंसा, लैङ्गिक हिंसा जस्ता कार्यहरू बन्द गरौँ भन्दै त हिँड्छौँ, तर यो साँच्चै नै के व्यवहारमा आएको छ त? यसलाई व्यवहारमा ल्याउन जरुरी हामी देख्दछौँ। तपाईँ हामी सानो कार्य गर्दै जाँदा भोलि अवश्य ठुला कार्यहरू पनि सफल पार्नेछौँ भन्दै आजको हाम्रो यस नाटकले घरेलु हिंसा, लैङ्गिक हिंसा, महिला हिंसा जस्ता कार्यहरू रोक्नु पर्दछ भन्ने यसको मूल सन्देश जान चाहन्छ।
अब चुप लाग न एकछिन, मलाई पनि बोल्न दिने यार। रक्सी आएको त मैले हो त, किन धेरै कराएको त? यहाँनिर त कस्तो है, घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ।
धन्यवाद।
धन्यवाद छ।
महिला हिंसा अन्त्य गर, म जस्तो डढियालाई बाहिर निकाल। अब रक्सी खाँदिन, आफ्नो बुढी कुट्दिन, छोरीलाई स्कुल पठाउँछु, छोरीलाई स्कुल पठाउँछु। ए होइन रक्सी, यसलाई यसरी ढाल्छु। धन्यवाद।